सर्वोच्च अदालतमा जान्छौँ। तपाईहरुलाई थाहा छँदैछ, निर्वाचन आयोगले हामीलाई बोलाउँदा पनि नबोलाइकन हाम्रो पक्षलाई बोलाएर सुन्ने औपचारिकता पनि उहाँहरूले चाहिँ पुरा गर्नु भएन र यो नजिर हाम्रो विधान, यो जुन हाम्रो निर्वाचन सम्बन्धी व्यवस्था छ, यो कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा हामी आफ्नो केस प्रस्तुत गर्छौँ र यसको विरुद्धमा जान्छौँ।
राजनीतिक प्रतिवाद भनेको आन्दोलनमा जाने हो। तपाईँहरू हिजो पनि पत्रकार सम्मेलन मार्फत पनि जानकारी गराउनु भएको दिउँसो र बेलुका पनि त्यही खालको आशय देखियो। सँगसँगै कानुनी लडाइँ सँगसँगै आन्दोलन पनि हो।
अब अहिले हामी भोलि हामी सर्वोच्च अदालत जाँदैछौँ, कानुनी लडाइँ लड्छौँ, राजनैतिक रूपमा प्रतिरोध गर्ने विभिन्न त्यसको स्वरूप हुन सक्दछ, त्यसमा हामी छलफल गर्छौँ।
6 गते मनोनयन दर्ताको छ उम्मेदवारी होइन, म्याद मिलेर जाने सम्भावना कति हुन्छ?
होइन, न्यायको पक्षमा त निर्णय आउँछ भन्ने हामीलाई सर्वोच्च अदालतले निर्णय दिन्छ भन्ने हामीलाई विश्वास छ। स्टे अर्डर आउन सक्छ।
भनेपछि सर्वोच्चको निर्णय नआउन्जेलसम्म सानेपा छोड्नु।
अब के छोड्ने नछोड्ने कुरा हामी आधिकारिक नेपाली काङ्ग्रेस पार्टी अहिले शेरबहादुरजीको अध्यक्षतामा सभापतित्वमा अहिले कार्यवाहक सभापति पूर्णबहादुरजी हुनुहुन्छ, यो नै आधिकारिक पार्टी हो। निर्वाचन आयोगले निर्णय गर्दैमा हामी चाहिँ आधिकारिक नरहने कुरा हुँदैन। यो सर्वोच्च अदालतमा त्यस कारण हामी जाँदैछौँ।
र यो तपाईँहरूको उपाध्यक्षले फागुन 21को चुनावलाई असर पर्यो।
मैले भने नि, यो विषयलाई त निर्वाचन आयोगले पनि ध्यान दिनु पर्थ्यो होइन। उहाँहरूले त एकदमै यो विषयमा कुनै गम्भीरता पनि देखाउनु भएन, यो नियम कानुनको पनि पालना गर्नु भएन, यो हाम्रो पक्षको सुनवाई औपचारिक रूपमा लिने पनि कोसिस गर्नु भएन। हामी आफै पहिला गएर जुन हामी गयौँ, उहाँहरूले।